नमस्कार, दीपदर्शन मिडियामा यहाँलाई स्वागत छ। म दिपक आचार्य जलन। यति बेला नयाँ वर्षले हरेकको घर घरमा आँगनमा पाइला टेकेको छ। यो नयाँ वर्षसँगै विगतको वर्षले निम्त्याएका अनेकौं समस्याहरू, दुःखहरू, पीरहरू अनि उल्झनका पहाडहरूलाई चिर्दै नौलो बिहानीको प्रवेश सबैको घर आँगन र दैलोमा पुर्याउन सकोस्, यही शुभकामना छ। अनि यति बेला विश्व भाइरसको सन्तासमा छ। यति बेलासम्म 1 लाख भन्दा बढीले आफ्नो ज्यान गुमाइसकेको यो दुखद घडी अब यो नयाँ वर्षसँगै सकियोस्, कोरोना भाइरसको कहर अन्त्य होस्, यही भन्न चाहन्छु। र दीपदर्शन मिडियामा आज एउटा गजल प्रस्तुत गर्दैछु। अब प्रस्तुत छ यो गजल। जिन्दगिका बाटाहरु सुगम भइदियोस्, जिन्दगिका बाटाहरु सुगम भइदियोस्, जिन्दगिका बाटाहरु सुगम भइदियोस्, दुःखका यी पाटाहरू कम भइदियोस्, जिन्दगिका बाटाहरु सुगम भइदियोस्। नौलो बिहान आँगनीमा मुस्कुराउँदै आउँदा, नौलो बिहान आँगनीमा मुस्कुराउँदै आउँदा, मनमा पिरहरु हराएर रमझम भइदियोस्, मनमा पिरहरु हराएर रमझम भइदियोस्, जिन्दगिका बाटाहरु सुगम भइदियोस्। लाखौ मान्छे स्वाहा पार्ने कोरोनाको कहर, लाखौ मान्छे स्वाहा पार्ने कोरोनाको कहर, नयाँ वर्ष लाग्यो अब खतम भइदियोस्। लाखौ मान्छे स्वाहा पार्ने कोरोनाको कहर, नयाँ वर्ष लाग्यो अब खतम भइदियोस्, जिन्दगिका बाटाहरु सुगम भइदियोस्। आफ्नो जिन्दगीलाई आफै माथि उठाउने, आफ्नो जिन्दगीलाई आफै माथि उठाउने, आफ्नो जिन्दगीलाई आफै माथि उठाउने, कमसेकम सबैमा यति त दम भैदियोस, कमसेकम यति त सबैमा दम भैदियोस, जिन्दगिका बाटाहरु सुगम भइदियोस्। रिस राग सकियोस् जन्मियोस् माया प्रेम, रिस राग सकियोस् जन्मियोस् माया प्रेम, चाहिने मात्र इमान क्षमा, चाहिने मात्र इमान क्षमा अहम भइदियोस्, चाहिने मात्र इमान क्षमा अहम भइदियोस्, जिन्दगिका बाटाहरु सुगम भइदियोस्, दुःखका यी पाटाहरू कम भइदियोस्, जिन्दगिका बाटाहरु सुगम भइदियोस्। धन्यवाद।